नमस्ते आमा, नमस्ते। चिन्नुभयो मलाई? म आएको थिएँ नि हजुरको घरमा, चिन्नुभयो?
हजुर।
अहिले कस्तो छ तपाईँलाई?
खुट्टा दुख्छ त्यस्तै।
अहिले चाहिँ हामी वीरेन्द्रनगरमा छौँ। शशिलालजी आउनु भएको छ आमाको उपचारको लागि, वीरेन्द्रनगरमा हुनुहुन्छ अहिले। अब उपचारको लागि जाँदैछौँ। अनि आमालाई चाहिँ आमाको भिडियो हेरेर अनि विदेशबाट पनि धेरै मनकारीहरू व्यक्तिहरूले हजुरको उपचारको लागि केही पैसा पनि पठाउनु भएको छ। अनि आमालाई दिनुहोला अनि उपचारको लागि सजिलो होला भन्नुभएको छ। त्यो चाहिँ तपाईँहरूलाई दिन्छु है मैले। अनि म उहाँहरूको नाम लिन चाहन्छु। अनि कसले पठाउनु भएको छ थाहा पाउनु पऱ्यो नि त होइन? जस्तो पारु थापा मगर भन्ने हुनुहुन्थ्यो यहीँ वीरेन्द्रनगर नगरपालिकामा बस्ने, उहाँले चाहिँ 500 रुपियाँ दिनुभएको थियो। अनि दिपमाला सप्लायर्सको प्रोप्राइटर शिव शर्मा भन्ने हुनुहुन्छ, उहाँले चाहिँ 1005 दिनुभएको थियो। अनि सुबिना मोबाइल होम प्रालीको सुनिल पौडेल भन्ने हुनुहुन्छ यहीँ वीरेन्द्रनगरमा, उहाँले चाहिँ 1100 रुपियाँ दिनुभएको थियो है। अनि यसै गरी देउती कम्युनिकेसनका प्रोप्राइटर रोशन चपाई भन्ने हुनुहुन्थ्यो, उहाँले 3105 रुपियाँ दिनुभएको थियो। अनि सबु बस्नेत भन्ने वीरेन्द्रनगर नगरपालिकामा बस्नुहुन्छ, उहाँले चाहिँ 5105 रुपियाँ दिनुभएको थियो है। अनि त्यसै गरी कुमारी गाहा भन्ने हुनुहुन्छ, पाल्पाको हुनुहुन्छ तर उहाँ साउदीमा बस्नुहुन्छ, उहाँले पनि भिडियो हेर्नुभएको रहेछ, आमाको दुःख देखेर उपचारको लागि भए पनि दिनुहोला है भन्नुभएको थियो। उहाँले 14,685 रुपियाँ पठाउनु भएको छ। अनि सिद्धार्थ सञ्चार सहकारीको उपाध्यक्ष हुनुहुन्छ कृष्ण राजकोटी, उहाँले 1005 दिनुभएको थियो भने मदन कुमार खड्का गुरुबाकोटको हुनुहुन्छ, उहाँ चाहिँ मलेसियामा बस्नुहुन्छ, 2000 रुपियाँ दिनुभएको छ। भनेपछि 28,505 रुपियाँ दिनुभएको छ। अनि हजुरहरूले चाहिँ लेकबेसी नगरपालिकाबाट नि 10,000 रुपियाँ दिन्छु भन्नुभएको थियो, पाउनुभयो?
पाउनुभयो।
पाउनु भएन। उहाँहरूले लेकबेसी नगरपालिकाबाट पनि अघिल्लोको भिडियोमा उपप्रमुख जानुभएको थियो, त्यतिखेर 10,000 दिन्छु भन्नुभएको थियो, दिनुभएको रहेछ, पाउनुभयो। भनेपछि हामीले प्राप्त गरेको रकम 28,505 रुपियाँ छ। म चाहिँ उहाँलाई हस्तान्तरण गर्न चाहन्छु अनि आमालाई दिन्छु है त मैले पैसा। अनि एक जोर कपडा पनि छ हामीसँग, खै दिनुहोस् त, हाम्रो साथीले लिएर आउनु भएको छ। यो कपडा छ, एक जोर यो कपडा छ हजुरलाई चाहिँ आमाको मुख हेर्ने दिनमा दिनुभएको एकजना सब्बु भन्नेले यहीँ बस्नुहुन्छ, सब्बुजीले यो समात्नुहोस् त, यो तपाईँको लागि एक जोर कपडा। अनि त्यसपछि यो नगद पैसा पनि 28,505 रुपियाँ छ, यो राख्नुहोस् यो उपचारको लागि है त। अनि के भन्न चाहनुहुन्छ उहाँहरूलाई? तपाईँहरूलाई यसरी सहयोग गर्नुभएको छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद।
ठिक छ।
म धेरै धेरै सम्झेछु अनि उपचारको लागि सबैले सहयोग गर्नुभयो, म धेरै सम्झेछु।
अहिले पनि आमा उपचारको लागि आइसक्नु भएको छ अनि उहाँले भन्नुभएको छ सबैजनालाई धेरै धेरै धन्यवाद। अनि शशिलालजी उहाँको छोरा हुनुहुन्छ, जुन चाहिँ मैले भनेको थिएँ अामा छाेराको वास्तविक हिरो हुनुहुन्छ उहाँ चाहिँ। उहाँले अहिले पनि आमालाई उपचारको लागि आफूले कष्ट उठाउनु भएको छ, जुन चाहिँ यस्तो छोरा पाउनको लागि सबै आमा बाबुको सपना हुन्छ कि मेरो छोराले मेरो लागि केही गरोस्, आफ्नो सम्पूर्ण परिवारको लागि केही गरोस् भन्ने चाहना हुन्छ। स्वयं त्यस्तै एउटा हिरो हुनुहुन्छ, म उहाँलाई हिरो नै भन्छु। आर्थिक अभाव नै किन नहोस्, सबै कुरा उहाँले छोडेर आफ्नो रहर सबै कुरा त्यागेर पनि आफ्नो आमाको उपचारको लागि लाग्नु भएको छ। तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
सर्वप्रथम त उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, सहयोग गरिदिनु भयो, यहाँसम्म ल्याइदिनु भयो। अब के अरे पछिको लागि पनि अब यो प्रक्रिया त भइरहन्छ आमाको, अब कहिलेकाहीँ फेरि समस्या आउन सक्छ, समस्या त आइरहन्छ। अब उहाँहरू त्यस्तो सहयोगी मनहरू हुनुहुन्छ भने अब आमाको लागि गरिदिनु होला भन्ने धेरै धेरै धन्यवाद।
हस्, सम्पूर्ण सहयोगी मनहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। एउटा यो साइनिङ अस्पताल भन्ने वीरेन्द्रनगरमा छ, उपचारको लागि के गर्न सकिन्छ भन्नुभएको छ, हामी त्यहाँ जाने है त अब है। अनि म चाहिँ अब अगाडि गाडी लिएर आउँछु अनि आमालाई लगाउँ अनि सँगै लगेर अस्पताल लगेर उपचार गर्ने हुन्छ आमा है त। अब हामी नजिकै छ यहाँबाट, अहिले वीरेन्द्रनगरमा आइसकेका छौँ। अब हामी अस्पताल नजिकै नजिकै छ, यहाँ त केही नहोला नि नजिकै।
उपचार चाहिँ गर्नुपर्छ, यही उल्टी हुन्छ भनेर हजुरलाई, अनि हजुरले उपचार गर्नलाई गाह्रो मान्नुहुन्छ अरे नि त हो, आउनलाई
हो हो, नआनी
नआउने भन्नुभएको थियो। उपचार गर्नु पऱ्यो नि त आमा, उपचार गरेपछि सन्चो हुन्छ, अनि घाउ दुखिरहेको छ, म सुत्नै पाउन्न भन्नुहुन्छ नि त हजुरले। आज शशिलालजी सायद उहीँ भर्ना हुनुहुन्छ होला आमा, उहीँ राख्नुपर्छ होला, डक्टरहरू भोलि आउनुहुन्छ। त्यहाँ हामी एकजना खगेन्द्र डक्टर भन्ने हुनुहुन्छ कि, उहाँलाई भेट्छौँ अहिले गएर। अनि उहाँ राख्छौँ। अरू आमाको गाउँतिर काफल पाकेको छ त?
काफल पाएछ बाबु,
पाकेछ? ए काफल त पाउँछ धेरै है त्यता।
पाएछ। अब कहिले
हजुरको घर नजिकै पनि छ काफलको बुट्टा
हजुर घरमाथि पनि अलिअलि खाएको छ।
हो? बाहिर हेरे हुन्छ नि आमा, यहाँ झ्यालबाट हेर्नुहोस् त, टाउको दुख्छ भनेर दुख्दैन, हेर्नु न मैले बिस्तारै चलाएको छु।
नै हेर्दैन। हजुर
अनि तपाईँलाई घन्टाघर भन्ने थाहा छ त यहाँको?
थाहा छैन।
हेर्नु त देखिरहेछ, मैले झ्याल खोलिदिएको छु,
घन्टा हेर्नु हेर्नु,
नै हेर्दैन नि।
हेर्नु न, म रोकिदिएको छु ल, हेर्नुहोस् त ल,
हो हेरेँ
अलिअलि मात्रै उचालेर हेर्नु।
हेर्नु न, टाउको निकालेर हेर्नु, केही हुँदैन कि बिस्तारै हो यसरी हेऱ्यो भने।
रहेछ।
ऊ यहाँ गाडी छ होइन, अनि वीरेन्द्रनगरको घन्टाघर भन्छ नि, यही हो घन्टाघर।
हजुर हो
यहाँ चाहिँ यो घन्टाघर छ होइन, यो धेरै पहिला बनेको घन्टाघर हो हेर्नको लागि।
हो।
उमेर कति वर्ष पुग्नुभयो शशिलालजी?
58
58। नेटा सुर्खेत होइन, त्यही त लेकबेसी नगरपालिका
लेखबेसी नगरपालिका वार्ड नम्बर 5 नेटा यहाँ होला।
यहाँ छ कि चेक सपोज त गर्नु भने।
यो औषधि खाने चाहिँ 11 दिन अब बिरामीको सबै डिटेल हेर्नुपर्छ, बेड चाहिन्छ।
डाक्टर साहब नमस्ते। लिएर आएको छु आमा। हजुर हजुर
तपाईँले उहाँलाई भेटेर एउटा बिरामी उता डक्टरले पठाउनु भएको छ, यो बेडमा राखिदिनुहोस् रे, आउनुहुन्छ भन्नुभयो।
हजुर हुन्छ। यो कार्डहरू छ कि उतै राख।
कार्डहरू अब तपाईँले यो घरिघरि भेटिरहनु पर्दैन है। 11 दिनसम्म औषधि खाने, 11 दिनपछि खाने औषधि सबै सकिन्छ। बाँकी रहेको कुरा भनेको मलमहरू मात्रै है, मलम, पाउडर, साबुन, त्यति कुरा चाहिँ एक महिनासम्म गरिरहनुपर्छ, बिचमा नछोड्ने। चिलाउन कम भयो, दाग देखिएन, केही समस्या छैन, किन लाउनु पर्ला र नसोच्ने है। पछि फेरि
सिधा यसरी झ्याम्मा पर्दाखेरि यो खुट्टा तल पऱ्यो भन्नुहुन्थ्यो, यही तलको भाग मात्रै।
हजुर खुम्चिने सिधा हुने सबै कुरा हुन्छ, तलको भागमा मात्रै घाउहरू भइरहेछ। हेर्नुहोस्, एकचोटि गएर बिरामीलाई हेरौँ, त्यसपछि बाँकी कुरा सल्लाह गरौँ।
सर भन्ने हुनुहुन्छ, यहीँ काम गर्नुहुन्छ।
हजुर, नमस्ते।
अनि हजुरलाई यहाँसम्म ल्याउनको लागि हामीले केही सहयोग हुन्छ कि भनेको थियौँ, अनि उहाँले पनि सहयोग गर्नुभएको छ क्या यहाँसम्म ल्याउनलाई।
हजुर हजुर हजुर
अब भोलि डक्टर आउँदै हुनुहुन्छ होइन,
सिरिन्ज चाहियो,
हजुर
त्यसपछि नै चेकअप पनि हुन्छ।
सिरिन्ज चाहियो, यसमा एनएस चाहियो, एनएस।
हजुर हजुर।
अनि डक्टरले जे भन्नुहुन्छ त्यही गर्नुपर्छ नि तपाईँले। त्यो सपोर्ट भइरहेको छ, जसरी सरहरूले अलिकति टाइम पनि दिइदिनु भयो यस्तो पेसेन्टहरूको लागि।
हजुर।
हस्, thank you. हस्, हुन्छ, भोलि भेटौँला। हुन्छ। यतिखेर हामी सुर्खेतको साइनिङ अस्पताल आइआइटिएफमा आएका थियौँ आमालाई उपचारको लागि। अब उपचारको लागि हामीले यहाँ भर्ना गरेका छौँ। भोलि डक्टरहरू पनि बाहिरबाट आउँदै हुनुहुन्छ। कस्तो संजोग भनौँ, एकदम मिलिरहेको छ। जे होस् हामीले उपचार गराउनलाई सफल भइरहेका छौँ। तपाईँले पनि सहयोग गरिराख्नु भएको छ। यदि अझ थप सहयोग गर्नु पऱ्यो भने पनि तपाईँले सहयोग गर्नुहुनेछ भन्ने आशा लिएका छौँ। के गर्नुपर्छ त्यो त अझ पनि बाँकी नै छ, किनकि उपचार भइरहेको छ। भोलि डक्टरहरू आउँदै हुनुहुन्छ। के के हुन्छ त्यो भिडियोहरू पनि तपाईँहरूलाई जस्ताको तस्तै देखाउनेछौँ। आजलाई भने यति नै भिडियो देखायौँ। हस्, नमस्ते।